कुनै देशको नागरिक भइसकेपछि त्यो देशको कानुनको बन्धनमा रहनुपर्छ भन्ने त त्यो भइ नै हाल्यो। अब हाम्रो संविधानले नै पनि धारा 46मा चाहिँ नागरिकका कर्तव्यहरू भनेर खुलाइदिएको छ। अहिले त्यो कानुनको दायराभित्र रहन्छु होइन, राज्यद्रोह गर्दिन लगायतका त्यो चारवटा चाहिँ कर्तव्यहरू पनि खुलाइदिएको छ। अब हामीले कुनै देशको म नागरिक हुन्छु भन्दाखेरि चाहिँ त्यो कानुनको दायराभित्र चाहिँ हामी छौँ भन्ने कुरा चाहिँ पहिलो कुरा हो। र दोस्रो कुरा चाहिँ त्यो कानुन, त्यो देशको कानुनले होइन व्यक्ति नागरिकको लागि प्रदत्त गरेको अधिकारहरू उपभोग गर्न पनि हामीले पाउँछौँ। यदि त्यसमा चाहिँ हामीले कुनै भेदभाव भयो भने होइन, जस्तो जात, धर्म, वर्ण, लिङ्ग आदिको आधारमा यदि हामीलाई भेदभाव भयो भनेदेखि चाहिँ त्यो असमान जुन व्यवहारको विरुद्ध पनि हामीले चाहिँ कानुनी उपचार पनि खोज्न सक्छौँ होइन। र कानुनी पहिचान भइसकेपछि चाहिँ हामीले कुनै देशको नागरिकता प्राप्त गर्छौँ भनेदेखि त्यो देशमा आफ्नो सम्पत्ति जोड्नेदेखि लिएर सम्पत्ति बेचबिखन गर्नेदेखि लिएर त्यो देशको मतदाता हुनेदेखि लिएर होइन हाम्रो धेरै हक अधिकारहरू चाहिँ त्यहाँ सिर्जना हुन्छ। त्यो कुरा चाहिँ हो। र त्यही देशको हामीले जस्तो पासपोर्ट बोकेर हामीले विदेशमा चाहिँ म फलानु देशको नागरिक हो भन्नेसम्मको हामीले पहिचान चाहिँ गर्न सक्छौँ। र यो चाहिँ एकदमै महत्त्वपूर्ण कागजात पनि हो र समयमा नै बनाऊ भनेर पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।